विविध गीत संगीतको साथमा आउने गर्दछ कार्यक्रम संगीत हाम्रो रोजाइ तपाईँको। सातामा 6 दिन शनिबार बाहेक अन्य दिनहरूमा बिहान 10 देखि 11 बजेसम्म मात्र रेडियो हाम्रो पाइला एफएममा सुन्न र सहभागिता जनाउन नभुल्नुहोला। तपाईँले चाहे जस्तै एकमात्र कार्यक्रम, कार्यक्रम संगीत हाम्रो रोजाइ तपाईँको।
नमस्कार तथा साङ्गीतिक अभिवादन। कार्यक्रम संगीत हाम्रो रोजाइ तपाईँको लागि पर्खेर बस्नुभएका तपाईँ प्यारा प्यारा श्रोता साथीमा कार्यक्रम संगीत हाम्रो रोजाइ तपाईँको लिएर आइसकेका छौँ। प्रविधि कक्षमा प्रेम विशी दाजु हुनुहुन्छ, मजाले सिर्जन सिलाउन चलाएर साथ दिइरहनु भएको छ काचपारीबाट भने तबाट म प्रस्तुता छँदैछु सपना ओली। श्रोता साथी, तपाईँ यति बेला कता हुनुहुन्छ? बाहिर बादल लागिरहेको छ यतातिर, त्यता चाहिँ कस्तो छ खबर बुझ्ने छौँ। पक्कै पनि यस्तै यस्तै भएको छ होला कतिपय ठाउँमा त। बादल लागे तापनि पानी पर्ला जस्तो भए तापनि सानो सानो पानी परे तापनि गर्मी भएको महसुस भएको छ यति बेला धेरै होइन। अप्ठ्यारो हुन्छ क्यार काम गर्दा पनि गाउँघरमा रहनु भएको छ भने। त्यसै गरी रेडियोबाट सुनेर साथ दिइरहनु भएको छ, घरमा बसी बसिकन मोबाइलबाट सुन्नु भएको छ र रेडियो पहुँचभन्दा टाढा हुने श्रोता साथी हुनुहुन्छ, देशदेखि विदेशमा हुनुहुन्छ, थुप्रै स्थानमा सुन्न चाहनुहुन्छ भने इन्टरनेट अनलाइनमा www.hamropalafm.org.np लगन गरेर पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ कार्यक्रम संगीत हाम्रो रोजाइ तपाईँको लागि। यति बेला भने कार्यक्रममा तपाईँलाई थोरै जानकारी गराइहाले। कार्यक्रम आउने गर्छ क्यार, नयाँ श्रोता हुनुहुन्छ भने पक्कै पनि साताको 6 दिन आइतबारदेखि शुक्रबारसम्म भिन्न भिन्न श्रृङ्खलामा आउँछ। तपाईँका थुप्रै प्रतिभाहरूलाई जस्ताको तस्तै यहाँसम्म ल्याएर तपाईँहरू भएकै ठाउँमा, तपाईँका साथीहरू भएको ठाउँमा, आफन्तहरू भएको ठाउँमा पुर्याउने प्रयास गरिरहेको छ कार्यक्रमले। रेडियो कार्यक्रम यति बेला तपाईँहरूको माझमा आइसकेको छ। तपाईँ पनि लिनुहोस् हातमा मोबाइल, थिचिहाल्नुहोस् नम्बर 089430157। भन्दै थिए साथी आइसक्नु भएको छ भनेर खबर पाइसकेको छु। काचबारीबाट सङ्केत गरिसक्नु भएको छ, स्वागत गरिहालेँ। नमस्कार।
हेलो।
हेलो।
हजुर, नमस्ते।
नमस्ते। कहाँदेखि कसको नमस्ते मित्र?
म भेरी नगरपालिका 12 देखि चिरन विश्वकर्मा भन्नुपर्छ है।
प्रेम विश्वकर्मा।
चिरन विश्वकर्मा।
यहाँको शुभ नाम चाहिँ अलि स्पष्ट आउन सकेन, फेरि पनि दोहोऱ्याइदिनु होला है।
चिरन विश्वकर्मा।
चिरन, चिरन कति राम्रो नाम रहेछ चिरन, त्यसमा पनि अप्ठ्यारो भयो यहाँ सुन्नलाई है।
हजुर हजुर।
चिरनजी के छ खबर?
एकदम ठिकै छ भन्नुपर्छ, अब तपाईँहरूको सुनाउनुहोस्।
यता पनि हामी सबैजना सन्चै छौँ, ठिकै छौँ। चिरनजी पहिलो पटक सहभागिता जनाउनु भयो कार्यक्रममा जस्तो लाग्यो है।
हजुर हजुर, पहिलो पटक नै हो।
कता हराउनु भएको थियो?
म यतै कतै भनौँ न, फोन नलाग्ने कहिलेकाहीँ केही समस्या यस्तै हो।
यतै कतै हराएको थिएँ, घरतिरै थिएँ र लकडाउनमा पनि भइरहेको छ होइन?
हजुर हजुर हजुर।
अनि चिरनजी आजको बसाइ हामी चाहिँ मङ्गलबारको बसाइमा छौँ। पुराना भाका जुनसुकै भाका भए पनि हुन्छ, तपाईँलाई मनपर्ने पुराना भाकातिर जान्छौँ, नयाँतिर नजानु होला है।
हजुर।
ल सुरु गर्नुहोस्।
आहा, सुरु गर्नुहुन्छ भनेको बिदा हुनुहोस् भने जस्तै सुन्नुभयो या त तयारी नगरेरै फोन गर्नु भएको थियो? तयारी गरेर आइदिनु होला। तयारी नगरेर आउँदा चाहिँ अन्य तयारी गर्ने श्रोतालाई एकदमै अप्ठ्यारो पर्न सक्छ। बिचैमा त्यतिकै डिस्टर्ब जस्तो लाग्छ मलाई, यस्तो भइदियो भने सुन्न पनि नराम्रो लाग्छ र फोन प्रयास गर्ने श्रोतालाई पनि नराम्रो पर्न जान्छ। यति बेला अर्को साथी हुनुहुन्छ। नमस्कार। हेलो।
हजुर दिदी नमस्कार।
नमस्कार, कहाँदेखि कसको आवाज?
हजुर म यता चौरजारी नगरपालिका 9 कोरजारीदेखि गोपाल रावत भन्नुपर्छ है।
गोपाल रावत बोल्दै हुनुहुन्छ चौरजारीबाट। गोपालजी के छ खबर?
एकदमै ठिक छ, बरु हजुर लगायत पाइला एफएमको खबर सुनाउनुहोस् क्यारे।
यता हामी सबैजना सन्चै छौँ। प्रेम विशी दाजु झन् ठिक छ है मलाई भनेर सङ्केत गर्नु भएको छ। गोपालजी।
हजुर।
भिडभाडमै हुनुहुन्छ कि क्या है?
हजुर।
अलि भिडमै हुनुहुन्छ?
हजुर म यता हजुर चौरजारीतिर छु भन्नुपर्छ है, बजारतिर।
बजारतिर हुनुहुन्छ। गोपालजीले पुराना भाका मध्ये एउटा भाका सुनाइदिनुहोस् है।
हुन्छ हुन्छ, म एउटा प्रयास गर्छु। आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो। धेरै आएन दिदी है, यति नै भन्नुपर्छ।
आहा, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो। चिनो भनेको चिनो नै हो क्यार, धेरै सम्झना आउँछ हैन?
हजुर एकदमै भन्नुपर्छ।
अलिक जतन गरी राख्नु पर्ने नि है।
हजुर।
अलिक जतन गर्नुपर्ने, कता हराएछ नि?
होइन, जतन त गरिराखेको छु, त्यो गीतमा मात्रै सीमित भन्नुपर्छ।
जतन गर्नु भएको छ, नहराओस् पक्कै पनि, यो अप्ठ्यारो परिस्थिति नआओस् गोपालजीलाई। अन्य विषयमा आइदिनु होला, यो विषयबाट हामी छुट्टिन्छौँ।
हजुर नमस्कार।
आउनुभएको थियो चौरजारीबाट गोपाल राउत हुनुहुन्थ्यो, अलिकति भिडभाडमा हुनुहुन्थ्यो जस्तो लाग्यो बजारतिर, अलि हल्ला पनि आइरहेको थियो। श्रोता तपाईँ यति बेला सुनिरहनु भएको छ रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट कार्यक्रम सङ्गीत हाम्रो रोजाइ तपाईँकोमा छौँ। तपाईँ फोन गर्न सक्नुहुन्छ, लिनुहोस् हातमा मोबाइल, थिचिहाल्नुहोस् नम्बर 089433157। प्रविधि कक्षमा सपोर्टको लागि हरदम तयार रहने प्रेम विशी दाजु हुनुहुन्छ अनि यताबाट तपाईँसँग भलाकुसारीको लागि म सपना छँदैछु। साथी आइसक्नु भएको छ, स्वागत गरिहालेँ। नमस्कार।
हजुर दिदी नमस्कार।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म चौरजारीदेखि समीक्षा थापा।
चौरजारीबाट समीक्षा थापा। आज त चौरजारीको साथीले चाहिँ पालै नदिने हुने हो कि क्या है? समीक्षाजी के छ खबर?
एकदम ठिकै छ, अहिले धान गोड्दै हुनुपर्छ।
काम गर्दै कार्यक्रम सुन्दै र फोन गर्दै हुनुहुन्छ यति बेला चौरजारीमा गर्मी बढिरहेको छ है।
हजुर।
अनि समीक्षाजी तपाईँलाई थाहा छ नि आज के गर्नुपर्छ भनेर?
हजुर थाहा छ भनौँ।
ल थाहा छ समीक्षालाई, सधैँ आउनुहुन्छ, मजाले गाउनुहुन्छ क्यारे। आज पनि पुरानो भाका सुन्छौँ, सुरु गर्नुहोस्।
ल सुरु गर्छु। यो मायाले टारेको छु नि छाया मुनि बसेर मै हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि त्यो मन त्यस्तै छ, टारेको छु नि छाया मुनि बसेर मै हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यस्तै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हजुर, यति नै।
अह समीक्षाजी।
हजुर।
हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ, हजारौँ फुलहरूको बिचमा एउटै फुल मनपर्छ भने जस्तै है।
हजुर, गीतमा मात्रै हो।
आहा, गीतमा मात्रै हो, नत्र भने त सबैलाई मनपर्छ है।
हजुर।
अह, मन परेर पनि जीवन साथी एकजनालाई चुज गर्नुपर्ने होइन?
हजुर।
अह, समीक्षाजी मिठो आवाजमा मिठो गीत छोडिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद छ। फेरि फेरि आउँदै गर्नुहोला, यो बसाइबाट हामी छुट्टिन्छौँ।
नमस्ते।
आउनुभएको थियो रुकुम चौरजारीबाट समीक्षा थापा, रमाइलो कुराकानी भयो र मिठो गीत छोडेर जानुभएको छ। तपाईँसँग पनि पुराना भाका तपाईँले मेलापात जाँदा, गोठाला जाँदा अथवा काम गरिरहँदा पनि, यत्तिकै बसिरहँदा पनि तपाईँ गुनगुनाउनुहुन्छ, सुन्नुहुन्छ, त्यसै गरी मन पर्छन् ती भाका, पुराना भाका जस्तो सुकै दोहोरी मात्रै नभएर आधुनिक चलचित्रका त्यसरी देउडा, टप्पा होइन, सालेजु, रोइला, झ्याउरे पनि छन्। धेरै मिठा मिठा गीत छन्, अन्य देशभक्तिका गीत छन् होइन, धेरै गीत छन्। गीतहरूमा सबै किसिमका गीत तर पुराना गीत हुनुपर्छ। आज व्यवसायमा यति बेला साथी हुनुहुन्छ, स्वागत गरिहाले। नमस्कार।
हेलो दिदी, दर्शन नमस्कार।
दर्शन नमस्कार, कहाँबाट को बोल्नु भएको छ?
हजुर दिदी, चौरजारी नगरपालिका 6 देखि पुष्कर बोहरा है।
पुष्कर बोहरा, चौरजारी नगरपालिका 6बाट। पुष्करजी, के छ खबर?
अखै दिदी, के भन्ने र, यहाँ त भत्किने गर्मीले लाग्यो, खाले फाला फाला त्यो फालेले सबै ठिकै छ। अरू त तर हजुरहरूको के कस्तो छ?
निकै निस्सासेरै बोल्नुभयो नि, गाह्रो अप्ठ्यारो भएको रहेछ है।
हजुर हजुर, के गर्नु, घामले खाने नै दिदी खतम छ।
नखाओस्, खायो भने सकिगयो नि, लास्टमा केही छैन, केही रहँदैन क्यार है। पुष्करजी, तपाईँलाई चाहिँ गर्मी भएको छ, शीतलतामा बस्दिनुहोस् एकछिन, छहारीमा बस्दिनुहोस् रुखको मुनि, अनि फोन गर्नुहोस् र एकदमै रमाइलो हुन्छ। कार्यक्रम आउनुभयो पुरानो भाका, आज श्रृङ्खला हो, कुन भाका ल्याउनु भएको छ?
हजुर दिदी, म एउटा गीत गाउँछु है, खास गरी त्यस्तो राम्रो त गाउन आउँदैन, त्यही पनि हल्का प्रयास गर्छु।
ल सुरु गर्नुहोस्।
चोखो थियो पिरती हाम्रो दुनियाँले सोचे नि नराम्रो अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। पिरती हाम्रो दुनियाँले सोचे नि नराम्रो अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको। हजुर दिदी, यति नै हो भन्नुपर्छ है।
आहा, सम्झना आउँछ, सम्झनाले मुटु जल्छ, सायद माया भनेकै यही होला, एकहोरो बनाइदिन्छ है।
हजुर दिदी, के गर्ने हो, लकडाउनले गर्दाखेरि माया के हो लभ के हो चिन्नै पाएको छैन, भेट्न नि पाएको छैन, गाह्रो छ।
ल हेर, गाह्रो अप्ठ्यारो भएको रहेछ। भेट्न नपाए पनि सामाजिक सञ्जालको माध्यमबाट हामीले चाहिँ कुरा गर्न सक्छौँ होइन, धेरै फोन गर्न सकिन्छ, च्याटिङ गर्न सकिन्छ, छ नि अप्सन धेरै छ नि है।
हजुर हजुर।
तपाईँलाई धेरै धन्यवाद छ। लकडाउन खुल्यो भने तपाईँको नयाँ जीवन सुरु हुनेछ जस्तो लाग्यो मलाई। पुष्करजी आइदिनु भयो, फेरि फेरि आइदिनु होला, बसाइबाट छुट्टिन्छौँ।
आउनुभएको थियो पुष्कर बोहरा रुकुम चौरजारीबाट सम्झिनुभयो। निकै नै रमाइलो कुराकानी भयो र पुष्करजी रमाइलो मान्छे हुनुहुँदो रहेछ। धेरै धेरै धन्यवाद छ। साथी तपाईँसँग यस्तै यस्तै प्रतिभा छन्, मिठा मिठा गीत छन्, पुराना गीत छन्, तपाईँले सुनाउन चाहनुहुन्छ भने लिनु साथमा मोबाइल थिचिहाल्नुहोस् नम्बर 0943157। यति बेला भने तपाईँहरूको माझमा तपाईँकै मनोरञ्जनको लागि एउटा भाका छोड्ने बेला भएको छ। गीतपछि फेरि पनि आउँछौँ, तपाईँ भने फोन डायल गर्दै गर्नुहोला।
लाखो माया छुटेर गइसक्यो, कहाँ जाउँ र कता जाउँ भइसक्यो। सल्यान कपुरकोट, सल्यान कपुरकोट छोडी गयौ बैगुनी मायाले, दिलमा लाग्यो चोट। छुटेर गइसक्यो, कहाँ जाउँ र कता जाउँ भइसक्यो। सल्यान कपुरकोट, सल्यान कपुरकोट छोडी गयौ बैगुनी मायाले, दिलमा लाग्यो चोट। सल्यान कपुरकोट छोडी गयौ बैगुनी मायाले, दिलमा लाग्यो चोट।
हजुर, यति बेला तपाईँको माझमा राखेका थियौँ निकै नै पुरानो गीत थियो, सुमधुर आवाज थियो लक्ष्मी नेउपाने र त्यसै गरी पवन ओलीको सुमधुर आवाज रहेको यो मिठो भाकापछि फेरि पनि आइसकेका छौँ। श्रोता तपाईँ यति बेला सुनिरहनु भएको छ, भर्खरै मात्र रेडियो खोलेर सुन्नु भएको छ भने यो हो असल शासन क्लब जिल्ला समन्वय समितिद्वारा सञ्चालित रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जको प्रस्तुति कार्यक्रम संगीत हाम्रो रोजाइ तपाईँकोमा छौँ। प्रविधि कक्षमा मजाले साथ दिनको लागि उपस्थित हुनुहुन्छ सधैँ झैँ प्रेम बेसी दाजु हुनुहुन्छ, मुसु मुसु हाँसिकन साथ दिइरहनुहुन्छ र त यसरी हामी यहाँबाट बोल्न पाएका छौँ, तपाईँसँग कुराकानी गर्न पाएका छौँ। श्रोता यति बेला तपाईँले फोन गर्न सक्नुहुनेछ। कार्यक्रम संगीत हाम्रो रोजाइ तपाईँकोमा आएर पुराना भाका तपाईँले यहाँ व्यक्त गर्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। दोहोरी गीत मात्रै नभएर थुप्रै अन्य गीत पनि धेरै छन्, मिठा मिठा छन्, सबै गीतलाई समेटेको आजको श्रृङ्खला हो। तपाईँले दोहोरीलाई मात्रै सुन्ने र सजिलो हुने जस्तो पनि लाग्छ होइन, अन्य गीततिर जानु भएको छैन। यति बेला साथी आउनु भएको छ, स्वागत गरिहाले। नमस्कार।
हिरे सानो ख्याल गरी गरी ख्याल गरी गरी काँडा बिजुला सिको पाउल पछि नजाऊ सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। हेलो दिदी, दर्शन नानी नमस्ते।
दर्शन नमस्ते। नजाऊ सानो पँधेरीमा, आफ्नै छायाले पनि कहिलेकाहीँ छल गर्छ, अप्ठ्यारो हुन्छ, त्यसैले एक्लै जाने काम गर्नु हुँदैन है।
एकदमै पनि भन्नु न अहिलेको विषयमा।
कहाँदेखि, कसको आवाज मित्र?
पक्कै म चाहिँ भेरी नगरपालिका 12 देखि सुरेन्द्र मायालु राणा भन्नुपर्छ।
सुरेन्द्र मायालु राणा भेरी नगरपालिका 12बाट आउनु भएको छ। सुरेन्द्रजी, तपाईँको गाउँठाउँको अनि तपाईँको के छ खबर?
यतातिर एकदमै पनि दिदी सबै ठिकै छ भन्नुपर्छ। अहिले चाहिँ लकडाउनको समयमा अब खेतमा रोपाइ चलिरहेको छ, मकै गोरेर भ्याइयो, अब चाहिँ धान गोर्ने काम जारी छ भन्नुपर्छ।
यो धान रोप्ने काम जारी छ। असारे गीत लिएर आउनु पर्ने झनै राम्रो हुन्थ्यो है।
हजुर, डबल आएसम्म त ल्याउनु पर्यो, तर आउँदैन भनौँ न।
आएसम्म ल्याउनु पर्ने, जे आयो त्यही ल्याउने त हो नि, नआएसम्म के गर्नु होइन?
हजुर।
ल त सुरेन्द्रजी आउनुभयो, कार्यक्रमको लागि कुन भाका ल्याउनु भयो नि?
एउटा लोकदोहोरी पुरानो भाका गीत गाउँछु दिदी।
ल सुरु गर्नुहोस्।
देखिने छाया मेटाइदे, उनलाई मलाई छुटाउन त सकिस् दैव तैँले, सक्छस् भने उनलाई लाग्ने माया मेटाइदे। तर्पाई तर्पाई मारे नि मलाई, उनी बस्ने मुटुलाई नजलाई, देखिने छाया मेटाइदे, उनलाई मलाई छुटाउन त सकिस् दैव तैँले, सक्छस् भने उनलाई लाग्ने माया मेटाइदे। यति नै भनौँ दिदी।
आहा, सक्छस् भने उसलाई लाग्ने माया मेटाइदे। कता कता लय कता कता गए जस्तो पनि भयो होइन?
एकदमै पनि।
आहा, सुरेन्द्रजी तपाईँलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा सहभागिता जनाइदिनु भयो। फेरि पनि आइदिनु होला, व्यवसायबाट छुट्टिन्छौँ।
नमस्ते।
नमस्ते बाबा, यति बेला आउनु भएको थियो सुरेन्द्र मायालु राणा, भेरी नगरपालिका जाजरकोटबाट सम्झिनु भयो। अर्को साथी टुप्लुक्क आउनु भएको छ, धेरै साथीहरू हुनुहुन्छ, मैले ढिला नगरिकन स्वागत गरिहालेँ। नमस्कार।
दिना दिना हुन्थ्यो नि भेट, हुन्थ्यो नि भेट, लेखबाट बेसीमा झरेछ फुलमा भमरा, आउँदै गर निर्माया माया नमारा, हुन्थ्यो नि भेट, हुन्थ्यो नि भेट, लेखबाट बेसीमा झरेछ फुलमा भमरा, आउँदै गर निर्माया माया नमारा, आउँदै गर निर्माया माया नमारा। दिदी नमस्ते।
नमस्ते। आउँदै गर निर्माया माया नमार, कहाँबाट कसको आवाज?
भेरी नगरपालिका जाजरकोट भोर 10 देखि शान्त बुढा है।
सन्तोष बुढा भन्नुभयो?
हजुर, शान्त बुढा दिदी है।
शान्त बुढा, शान्तसँग मिठो गीत ल्याउनु भएको रहेछ नि है।
हजुर दिदी, भन्नुपर्छ।
शान्तजी के छ खबर?
एकदम ठिक छ दिदी, हजुरको के छ नि बरु भन्नुहोस् के है।
यता पनि हामी सबैजना ठिकै छौँ। शान्तजी पहिलो पटक आउनु भएको हो?
दिदी, पहिलो पटक हुनुपर्छ कि है।
पहिलो पटक आउनु भएको छ, सुमधुर आवाजमा मिठो पुरानो भाका ल्याउनु भएको छ। शान्तजीको खबर त ठिकै छ होला नि तपाईँको गाउँठाउँमा, भेरी नगरपालिका 10 को खबर है?
एकदम ठिक छ दिदी, हजुरको के छ बरु सुनाउनुहोस्। मेरो त यता हाम्रो भेरी नगरपालिका जाजरकोट 10 तिर ठिकै छ भन्नुपर्छ के अरे, हल्का बादल लागेको छ है।
जस्तो त्यता त्यस्तै यता छ पक्कै पनि। शान्तजी, कार्यक्रममा के गर्नुपर्छ जानकारी छ?
छ दिदी।
जानकारी छ भने मैले एउटा अप्सन दिएँ तपाईँलाई, यदि दोहोरी गीत नै छ भने पुरानो मिठो गीत ल्याइसक्नु भएको छ, त्योभन्दा बाहेक छ भने कार्यक्रमलाई चाहिँ हामी पालना गरौँ, नत्र यही गीतलाई मान्दा कसो होला?
हजुर दिदी।
दोहोरी गीतै ल्याउनु भएको छ या त अलि दोहोरी भन्दा फरक किसिमको गीत ल्याउनु भएको छ नि?
ल दिदी, मैले ल्याएको छु, गाउँछु है।
ल सुरु गर्नुहोस्।
ए पिरातीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर फुल भई, माफ गर फुल भई, तपाईँ तिमीलाई जान्थे मायालाई दालीको फुल भई। रङ कस्तो हुन्छ खै टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भई, माफ गर भुल भई, तपाईँ तिमीलाई जान्थे मायालाई डालीको फुल भई, माफ गर फुल भई, तपाईँ तिमीलाई जान्थे मायालाई डालीको फुल भई। धन्यवाद जी।
आहा शान्तजी, सुमधुर आवाज छ, सुरिलो आवाज छ, मिठा दुईटा गीत ल्याइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ।
हजुर।
फेरि पनि आइदिनु होला भन्दै छुट्टिन्छौँ।
नमस्ते।
नमस्ते, बाबाई। श्रोता साथी आउनु भएको त्यति बेला शान्त बुढा भेरी नगरपालिका 10 जाजरकोटबाट सम्झिनु भएको थियो। मैले आग्रह के गरिदिएँ भने अन्य श्रोताको लागि पनि अप्ठ्यारो नहोस् होइन, दोहोरी गीत ल्याउनु भएको हुन्छ र सुरुवात गर्दा पनि दोहोरी नै छ, फेरि कार्यक्रमको लागि दोहोरी छ भने कृपया एउटा मात्रै गीत ल्याइदिनु होला, अन्य श्रोतालाई पनि अप्ठ्यारो हुन जान्छ, अन्य श्रोतालाई पनि तयारी गर्नुभएको हुन्छ। दोहोरीभन्दा फरक छ भने गाइदिनु होला, त्यसमा अप्सन दिइनेछ, किनकि समयलाई सबैले बुझ्नुपर्छ, सबैलाई पालो दिनुपर्छ भन्ने चाहिँ लागेको मात्र, तपाईँलाई अप्ठ्यारो पर्न नजाओस्। यति बेला अर्को साथी हुनुहुन्छ। नमस्कार।
अर्को जुनी भो बरु चाहिन्न हो, यो जुनीलाई छुटिन पाइन्न हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर। बरु चाहिन्न हो, यो जुनीलाई छुटिन पाइन्न हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर। हजुर, नमस्ते।
दर्शन नमस्ते। नजाउन निर्माया एक्लै पारेर भर्खरै बजारमा आएको धेरै चर्चित पनि भाका रहेको छ, समीक्षा अधिकारी त्यसै गरी नरेश खातीले गाउनु भएको है।
हजुर हजुर।
आहा, कहाँदेखि कसको आवाज मित्र?
पक्कै पनि भेरी नगरपालिका 12 देखि कर्णबहादुर भण्डारी भन्नुपर्छ है।
कर्णबहादुर भण्डारीको यो सुरिलो आवाज आएको छ यति बेला। फेरि पनि कर्णजी, के छ खबर?
खबर त ठिकै छ भनौँ, अनि हजुर लगायत पाइला एफएम परिवारको के छ सुनाउनु?
यता पनि हामी सबैजना ठिकै छौँ, आराम छौँ। कर्णजी, तपाईँ आउनुभयो, तपाईँ र तपाईँको परिवार सबैजना सन्चै भएको चाहन्छु। कर्णजी, तपाईँले कार्यक्रमको लागि कस्तो भाका ल्याउनु भएको छ नि?
एउटा लोकदोहोरी नै गाम है।
आज लोकदोहोरी नै गाउँ, दोहोरी भन्दा केही फरक त्यस्तो आउँछ कि प्रयास गर्नु न है।
त्यस्तै अरू त अब त्यस्तो केही छैन भनौँ।
त्यस्तो केही पनि छैन, दोहोरी मात्रै सुन्ने गर्नुहुन्छ है?
हजुर।
ल सुरु गरिहाल्नुहोस् है त।
भेट होस् भनी देवतालाई भाकिन के कठै उनी, पर्खाइमै थकिन के पुग्ने मान्छु हिजो अस्ति न, आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा, खेती पारे उनको बस्तीमा।
देउतालाई ढाकिन के।
आहा, मिठो गीत गाउँदै गर्नुभएको थियो कर्णबहादुर भण्डारी, वीर नगरपालिका 12 को साथी हुनुहुन्थ्यो। कर्णजीलाई धेरै धन्यवाद छ, फोन विच्छेद भएको छ। तपाईँ आउँदै गर्नुहोस्, लिनुहोस् हातमा मोबाइल, थिचिहाल्नुहोस् नम्बर 08943157। रेडियो छोडेर कतै नजानुहोस्, सुन्नुहोस्। र यति बेला तपाईँहरूको माझमा एउटा भाका राख्छौँ, भाकापछि फेरि पनि आउँछौँ। तपाईँ भने फोन डायल गर्दै गर्नुहोला।
चोखो चोखो मिठो माया मनमा साच्ने,
चोखो चोखो मिठो माया मनमा साच्ने,
जुनी जुनीसम्म,
जुनी जुनीसम्म
मायाले बाँध्ने।
सलाम छ मायालाई,
सलाम छ मायालाई,
सलाम छ मायालाई, सलाम छ मायालाई,
सलाम छ मायालाई, सलाम छ मायालाई।
हामी हिँड्ने बाटो फरक थियो, दुईटा मुटु एउटै भयो।
ला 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 ला, हामी हिँड्ने बाटो फरक थियो, दुईटा मुटु एउटै भयो।
अमर रहोस् चम्किरहोस्
पिरतीको यो दियो।
सलाम छ मायालाई,
सलाम छ मायालाई,
सलाम छ मायालाई, सलाम छ मायालाई,
सलाम छ मायालाई, सलाम छ मायालाई। ला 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 ला।
सलाम छ मायालाई मुभीबाट साभार गरिएको अन्जु पन्त त्यसै गरी राजेश पायल राईको सुमधुर आवाज रहेको यो गीतपछि फेरि पनि आइसकेका छौँ। कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। यति बेला प्रविधि कक्षमा प्रेम विशी दाजु साथी आइसक्नु भएको सङ्केत गरिसक्नु भएको छ। मैले स्वागत गरिहालेँ, ढिला नगरिकन। नमस्कार। हेलो,
नमस्ते दिदी।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सल्यानदेखि सीता राणा है।
सल्यानदेखि सीता राणा।
हजुर हजुर।
सीताजी, के छ खबर?
ठिकै छ। अनि हजुर लगायत परिवारको बस्नुभएको दादाको के छ सुनाउनु है।
यता पनि सबै हामी सबजना ठिकै छौँ। सीताजी, पहिले पनि फोन लागेन क्या, धेरै प्रयास गरेर अहिले लाग्यो हुनुपर्छ है।
हजुर हजुर।
धेरै कष्ट गर्नु पर्दो रहेछ अनि बल्ल सहभागिता जुटाउन सक्नु भएको छ। कुन गीत ल्याउनु भयो तपाईँले?
हजुर।
कुन भाकाको साथमा आउनु भएको छ नि?
म एउटा लोकगीत गाउँछु दिदी।
ल सुरु गर्नुहोस् है।
हजुर, रुघाखोकी लागेको छ, खासै त आउँदैन, प्रयास गर्छु है।
ल सुरु गर्नुहोस्।
तिम्रो मन जोडियो अर्कैसँग, जोडियो अर्कैसँग, मसँग त हजारौँ पीडा छन्, एउटा चिठी लेख्न मन लाउँछ। जुन मायाले धरी धरी रुवायो, उही मायालाई देख्न मन लाउँछ। जुन मायाले धरी धरी रुवायो, उही मायालाई देख्न मन लाउँछ। यति नै भन्नुपर्छ दिदी, आइलो रुगाखोकी लागेको।
आहा सीताजी, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। यो मनले पनि के के र के के सोध्छ है।
हजुर हजुर।
सीताजी एकदमै मिठो गीत छोड्नु भएको छ, रुगाखोकी लागेको छ, सन्चो छैन भन्नुभएको छ, छिट्टै सन्चो होस् यो कामना छ भन्दै आजको बसाइबाट छुट्टिन्छौँ।
दिदी, म एउटा साथीलाई नम्बर छोड्छु है।
ल छोड्न सक्नुहुन्छ है।
जाजरकोटको विपना पाण्डे भन्ने साथी यदि रेडियो सुन्दै हुनुहुन्छ भने मलाई फोन गरिदिनु होला। मेरो नम्बर रहेको छ 9866955109, 9866955109मा फोन गरिदिनु होला। कताबाट आउनु भएको छ भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते बाबाई, सीता राणा सल्यानबाट हुनुहुन्थ्यो। साथीको लागि नम्बर पनि छोडिदिनु भएको छ, यदि सुन्नु भएको छ साथीले भने फोन गरिदिनु होला, यदि साथीको साथीले सुन्नु भएको छ भने साथीलाई पुर्याइदिनु होला। यति बेला अर्को साथी हुनुहुन्छ, ढिला नगरिकन स्वागत गरिहाल्छु। नमस्कार। हेलो,
बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, तिमी नमान पागल हुँदैछु म तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले। हजुर नमस्ते।
नमस्ते। बर्बाद भएमा तिम्रै कारणले मिठो सुरिलो आवाजमा मन छुने भाकाको साथमा आउनुभयो, कहाँबाट, कसको आवाज?
म सल्यानदेखि सपना राणा भनौँ न है।
सपना राणाजी हुनुहुन्छ यति बेला सल्यानबाट, सपना ओलीसँग कुरा गर्दै हुनुहुन्छ है।
हजुर हजुर, एकदम
सपनाजी के छ खबर?
एकदम ठिकै छ क्यारे। यति बेला त खेत खन्ने काम चलिरहेको छ भनौँ न है।
एकदम ठिक हुनुहुन्छ र बिचमा कता कता हराएको जस्तो महसुस यता हामीले पाएका छौँ है।
बेला बेला के हो, कहिलेकाहीँ आजभोलि नेटवर्कको समस्या अनि त्यसै गरी रिचार्ज गर्न नपाइने, काम पनि त्यस्तै भनौँ न है।
सबै किसिमले चाहिँ अलिकति समस्या बनाएको छ, हामी चाहिँ बुझेका छौँ सपनाजीको त्यो प्रब्लम पनि। सपनाजी सन्चै हुनुहुन्छ नि है?
एकदम ठिकै छु क्यारे, ठिकै छ। हजुर लगायत पाइला टिमको सम्पूर्ण परिवारलाई के छ सुनाउनु पर्यो।
यता पनि हामी सबैजना ठिकै छौँ। बाँकी अब तपाईँको आवाजमा कार्यक्रमको लागि कुन भाका ल्याउनु भएको छ सुन्छौँ है।
म एउटा लोक भाका गाउँछु नि है। मधेसीलाई अल्पत्र परेर सोध्नुभन्दा जाउँ मरेर भोगै पर जाऊ भयो तिमीलाई मभन्दा राम्रो उतै बस मायालु अल्पत्र परेर सोध्नुभन्दा जाउँ बरु मरेर भोगै जुनी पर जाऊ भयो तिमीलाई मभन्दा राम्रो उतै बस मायालु भयो तिमीलाई मभन्दा राम्रो उतै बस मायालु। हजुर।
आहा, उतै बस्छ उतै माया लाऊ, जे भने पनि जे जस्तो गर, तर लकडाउन हुँदा चाहिँ फर्केर आऊ है फेरि भन्नु पर्यो है।
हजुर हजुर, एकदम होला के अरे।
आहा, लकडाउन पछिको कुरालाई जोड्नु पर्ने देखिया छ। सपनाजी मिठो गीत छोडिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद छ, फेरि पनि आइदिनु होला भन्दै छुट्टिन्छौँ। नमस्ते।
आउनुभएको थियो सपना राणा सल्यानबाट। सपनाजीलाई हामीले अन्तिम श्रोता मानेका छौँ। कार्यक्रममा कुरा गर्दा गर्दै तपाईँसँग भलाकुसारी गर्दा गर्दै समयले नेटो काटेको पत्तो नै भएन। प्रविधि कक्षबाट सङ्केत गरिसक्नु भएको छ, समय छैन, अब बिदा लिनुपर्छ। बिदा हुनुभन्दा पहिला अहिलेसम्म जुन जुन स्थानबाट जसले तपाईँले फोन गरेर सहभागिता जनाउनु भयो, तपाईँ सहभागी जनाउने श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी फोन प्रयास गर्नुभएको छ कार्यक्रम अवधिभर विभिन्न माध्यमबाट विभिन्न ठाउँमा बसेर तपाईँले सुनेर साथ दिनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद छ। धन्यवाद दिन छुटाउनु भएन। प्रविधि कक्षमा रहेर आफ्ना सृजनशील चलाएर भरपुर सपोर्ट गर्नुभएको छ टेक्निसियन प्रेम विशीलाई पनि विशेष धन्यवाद दिँदै आजको बसाइबाट म तपाईँहरूको आवाजको सहयात्री प्रस्तुता सपना पनि बिदा हुन्छु। नमस्ते, बाई।
दुख्छ मुटु रुँदैछु छामी भयो मेरो मायाको लिलामी आँसु बले मैले भुल्न सकिन निर्माया तिमीले छले रुँदैछु छामी भयो मेरो